मधेश प्रदेशमा अहिले अशान्ति छ। यहाँ यस्ता राजनीतिक घटनाक्रमहरू भइरहेका छन्, को कसको पक्षमा छ, कसले कसलाई समर्थन गर्दैछन् छुट्याउन एकदमै गाह्रो। मुख्यमन्त्री कसरी बन्ने हो? मुख्यमन्त्री बन्ने प्रक्रियाहरू संविधानले स्पष्ट रूपमा व्याख्या गरिसक्दा पनि मधेश प्रदेशमा चाहिँ मुख्यमन्त्री होटलमा बनाइन्छ, शपथ चाहिँ रेस्टुरेन्टमा खुवाइन्छ। संविधानको धारा 168 को उपदफा 2 यथावत हुँदाहुँदै पनि 3 उपधारा चाहिँ किन प्रयोग गरियो? यही विषयसँग सम्बन्धित रहेर जनमत पार्टीका अध्यक्ष सिके राउतज्यूसँग कुराकानी गर्न गइरहेका छौँ।
अहिले मलाई भन्नुहोस् न, उहाँहरू त्यहीँ हुनुहुन्थ्यो हैन, एमाले बाहेक सबै दलहरू चाहिँ त्यहाँ राति पनि पत्र लेखेर दिए कि धारा नम्बर 168 को 2 अनुसारै जानुपर्छ, हामी त अलरेडी बहुमत छौँ, त्यहाँ सबैले हस्ताक्षरै गरेको छ, त्यो बहुमत लिन नसक्ने अवस्था भएमा पो 3मा जाने हो। अलरेडी हस्ताक्षर गरेर बकाइदा राति दिएको छ, अनि राति चाहिँ लुकेर भागेर आउने, अनि त्यो कुनै एउटा अमुक होटलमा गएर शपथ ग्रहण गर्नु कुनै संविधान सम्मत कुरा हो र, कुनै विधि सम्मत कुरा हो र? होइन नि। त्यहीबाट कतिसम्म व्यथिति छ भन्ने कुरा त्यहीबाट देखिन्छ नि।
अनि आजको चाहिँ यो मधेश प्रदेशमा चाहिँ यो तपाईँको प्रदेश प्रमुखको कार्यकक्षमा तोडफोड भयो, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब यिनीहरूले बलमिचे यताबाट गरियो भने हेर्नुहोस्, राज्यसँग सबै कुरा छ, राज्यसँग निर्वाचन आयोग छ, राज्यसँग होइन हरेक कुरा छ, प्रहरी छ, सेना छ, सबै कुरा छ। त्यही पनि यिनीहरूले यदि संविधान विपरीत गरेर ऐनहरू मिचेर यसरी काम कारबाही गर्यो भने मान्छे त आक्रोशित हुन्छ नि। हामी चाहिँ संविधान मिचिराख्दाखेरि सबैजना चुप लागेर सहने खालको त हुँदैन हो। ठिक छ, अहिंसात्मक प्रदर्शन हुनुपर्थ्यो, शान्तिपूर्ण प्रदर्शन हुनुपर्थ्यो, तर आक्रोशित भएपछि त कसले कसलाई रोक्न सक्छ? त्यो आक्रोशको अभिव्यक्ति हो, नहुनुपर्ने हिंसा, हिंसा त भएको छैन, तोडफोड सामान्य भएको छ, त्यसलाई मान्यता लिनु।
अनि आक्रोशित हुनु, आफ्नो जुनलाई आफूलाई मन नपरेको कुराहरू, आफ्ना विमतिहरू राख्ने ठाउँहरू पनि छन्। संविधानले पनि हामीलाई त्यो ठाउँ उपलब्ध गराएका छन्। अब संविधानले दिएका अधिकार हुँदाहुँदै पनि अब तोडफोडमा जानु पर्यो, राष्ट्रिय झन्डा पनि झिकेर फालिदिनु भनेको के हो त्यो?
सरकारले पनि त विमति राख्नको लागि यसरी लुकेर भाग्नु पर्थ्यो र जब सेना उसकै छ, प्रहरी उसकै छ, ऐन कानुन सबै उसकै मातहत छ भने यसरी लुकेर किन भाग्नु पर्थ्यो त?
यसमा
अनि लुकेर भागेपछि मान्छे खेल्ला नि पनि, त्यो त देखेन, देखिया भए त खेद्थे पनि होला। भाग्ने मान्छेले त खेद्छन्, नभाग्नु पर्ने, उहाँहरूले पनि ऐन कानुन अनुसार जवाब दिनुपर्ने थियो कि धारा 168 2 लागू हुँदैन, 168 3 नै लागू हुन्छ, यो कारणले लागू हुन्छ भन्नु पर्थ्यो।
तपाईँको सामाजिक सञ्जाल हेर्दाखेरि, निहाल्दाखेरि तपाईँले मधेस एउटा स्वायत्त प्रदेश हुनुपर्छ भनेर टिका टिप्पणी गरेर गर्नुभएको छ। स्वायत्त भने कस्तो खालको स्वायत्त?
मैले यही कारणले भने, अब त्यहाँ कसको सरकार बन्नुपर्छ भन्ने कुरा केन्द्रमा बसेको राजनीतिक पार्टीले पनि गर्ने होइन, त्यो अनावश्यक हस्तक्षेप हो प्रदेशको राजनीतिमा। त्यहाँ कुन पार्टी के हुने भनेको यहाँ केन्द्रीय निर्वाचन कार्यालयले भन्ने कुरा पनि होइन। र अहिले के भयो तपाईँ हेर्नुहोस् त, केही दिन अगाडि लोसपाले आफ्नो नेतृत्वमा सरकार गठन गर्ने पत्र दिइसक्दाखेरि पनि प्रदेश प्रमुखले उहाँले पत्र दिन मानेको थिएन। त्यति बेला पनि यस्तै हडताल भयो, बन्द भयो, के तोडफोड भयो, अनि राति बल्ल पत्र दियो, जबकि उहाँले समर्थन संसदीय दलका नेताहरूले हस्ताक्षर गरेर समर्थन गरेर दिइसकेपछि त कानुनअनुसार दिनु पर्थ्यो, पत्र दिइएन होइन। सभामुखको रवैया हेर्नुहोस् के भइरहेको छ, उसले आफ्नो केन्द्रीय पार्टीको निर्देशन मानिराखेको छ नि, त्यो अनुसार गर्दैछ नि। जति बेला होइन मधेश प्रदेश सभा चलाउनु हुँदैन थियो नियमअनुसार, उहाँले जबरजस्ती चलाइदिनु भयो। हामीले त्यहाँ कारबाहीको पत्र दिएका छौँ सांसदहरूमाथि, त्यो दर्ता हुँदैन, दर्ता नै नगरिदिने। तर निर्वाचन आयोगले उहाँले पत्रचार पनि गरेको छैन कि नयाँ दल बनेको छ, तर उहाँले चाहिँ उनीहरूको लागि कुर्सी लगाउनको लागि तयार। त्यो त हामीले अदालतबाट स्टे अर्डर लियौँ, रोकियो, नभए त उहाँहरू त अर्को दललाई मान्यता दिएर कुर्सी लगाउनको लागि तयार हुनुभएको थियो। हाम्रो चाहिँ यहाँ कारबाही भएको निवेदन पनि दर्ता नगरिदिने, कारबाही हुने त पछि कुरा हो, त निवेदन त पहिला दर्ता गर्नु पर्थ्यो नि, दर्ता नगरिदिने, राजीनामा पत्र पनि दर्ता नगरिदिने। तर छुट्टै दल बनाएपछि उनीहरूको निर्देशनमा बनेपछि उनीहरूले तुरन्तै वैधता दिन मरिहत्ते गर्ने। यही पनि तपाईँले हेर्नुभयो होला सङ्घीय संसदमा पनि के भएको थियो, हामीले कारबाही पार्टीले यत्रो विधि सबै प्रक्रिया पुर्याएर कारबाही गरेको छ, तर सभामुखले कुनै निर्देशनमा आएर उहाँले गर्न मान्नु भएन। यस्तो खालको हस्तक्षेप नहोस् भनेरै प्रदेश आफू अनुकूल चलोस्, चाहे त्यो कर्णाली प्रदेश हो, कर्णालीका जनता अनुकूल चलुन्, त्यहाँका राजनीतिक पार्टी त्यहाँको शक्ति अनुकूल चलुन्, मधेश प्रदेश पनि आफ्नो शक्ति अनुकूल चलुन् भनेरै हामीले त्यो स्वायत्तता भनेका हौँ। केन्द्रले अनावश्यक हस्तक्षेप गर्नु हुँदैन।
अहिले त के छ, हरेक अधिकार चाहिँ केही दिएको छैन, प्रदेश प्रहरी दिएको संहिता यस्तो कतै पनि हुँदैन।
अब नौकासँग एकता गर्न जाँदाखेरि तपाईँको रेशम चौधरी समातिने, अब तपाईँको सिके राउतमाथि धेरै षड्यन्त्रहरू भइरहेका छन् भन्ने जनताले टिका टिप्पणी गरिरहेका छन्। अनि यो अहिले तपाईँको जनमत पार्टी अब मधेश प्रदेश सरकारबाट हट्ने बित्तिकै मधेस प्रदेशमा अशान्ति छाउने, यो संयोग हो कि प्रयोग?
अब यहीँबाट बुझ्नुहोस् न, हामीमाथि कति षड्यन्त्र भइराखेको छ भने दुईवटा राजनीतिक दल आफ्नो इच्छाले स्वेच्छाले त्यहाँ जम्मा भएर एकीकरण हुनै लाग्दा, त्योभन्दा एक दिन अगाडि पनि होइन, एक दिन पछाडि पनि होइन, ठ्याक्कै अब 5 मिनटमा 10 मिनटमा हस्ताक्षर हुने बेलामा यसरी समातिनु कुन हदको राज्यको षड्यन्त्र हो त्यहाँबाट तपाईँ बुझ्न सक्नुहुन्छ नि।
ठ्याक्कै त्यही बेलामा
त्यो स्तरमा मिल्न लाग्दा चाहिँ मिल्न नदिने, अनि फोड्दाखेरि निर्वाचन आयोगमा 24 घन्टामा चाहिँ फोडिदिने, कुन स्तरको षड्यन्त्र हुँदैछ? यो राज्य सत्ता त पक्कै इन्भल्भ छ नि यसमा, निर्वाचन आयोग इन्भल्भ छ, प्रहरी संलग्न छ, सभामुख संलग्न छ। भनेपछि यो राज्य सत्ता पुरै मिलेर कसरी हामीलाई खण्ड खण्ड बनाउने, कसरी एकीकरण गर्न नदिने, एकता हुन नदिने, आफैमा झगडा लगाएर तोडफोड गरिराख्ने, त्यो षड्यन्त्र त यहाँबाट साफ देखिन्छ र त्यसकै प्रतिकार स्वरूप हामी ओर्लिनु आवश्यक छ भनेर म पटक पटक भनिरहेको छु।
तपाईँको भनाइअनुसार हाम्रो देशमा सङ्घीयता धरापमा परेको।
संहितालाई यिनीहरूले धेरै अगाडिदेखि सखाप पार्न खोज्दैछन्, हैन, धरापमै पार्न खोज्दैछन्, हैन, र जानेर पनि यसरी बदनाम गरिराखेका छन्। तपाईँहरूले भाषा सिर्जना गरेको हेर्नुहोस्, अस्थिरता सिर्जना गरेको हेर्नुहोस्, त्यो जानेर पनि गर्दैछन् ताकि यिनीहरूलाई फेरि यो संहिताहरू हटाउने अनि सारा अधिकार र साधन स्रोत केन्द्रीकृत गरेर सिंहदरबारमा ल्याउने, त्यहाँबाट चलाउने साबिक जस्तो त्यो गर्न खोज्दैछन्। त्यसको प्रतिकारमा जनता ओर्लिनेछ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।